नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वीरगञ्जमा गरिएको परीक्षणमा 50 जनामा कोरोना पुष्टि। मोरङ कारागारका अर्का एक बन्दीको पनि मृत्यु। धरानमा सिराहाका संक्रमितको मृत्यु। नेकपा बझाङले सबै आमसभा र भेला बन्द गर्ने र भर्चुअल विधिबाट सो श्राद्ध गर्न नगरपालिकाको आग्रह। अब समाचार विस्तारमा। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 50 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार 433 वटा स्वाब नमुना परीक्षण गर्दा 50 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 15 वर्षदेखि 56 वर्षका संक्रमित मध्ये 5 जना महिला छन्। पर्साका 31, बाराका 8 जना, रौतहटको 1 जना, सर्लाहीका 2 जना, महोत्तरीका 3 जना, धनुषाका 4 जना र काठमाडौँको 1 जनामा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिए। उनका अनुसार संक्रमितको सिटी भ्यालु 15 देखि 32 सम्म छ। पर्साको 33 जना मध्ये 10 जना पोखरिया नगरपालिका, 3 जना कालिकामाई, वीरगञ्ज लगायत ठाउँका छन्। यसअघि पर्सामा 458 जना महिला सहित 2064 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 586 जना कोरोना मुक्त भई घर फर्किएका छन्। 39 महिला सहित 131 जना आइसोलेसनमा, 107 जना महिला सहित 819 जना बसेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। वीरगञ्जमा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। वीरगञ्ज 12 मुडलीकी 65 वर्षीय महिलाको मृत्यु भएको हो। यो सँगै वीरगञ्जमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 46 पुगेको छ। श्वास प्रश्वासमा समस्या भएपछि शुक्रबार दिउँसो 2 बजेतिर नारायणी अस्पतालमा भर्ना भएकी महिलामा कोरोना संक्रमण पुष्टि भएको थियो। न्यून रक्तचापको समस्याले ग्रसित उनलाई पखाला पनि लागेको थियो। उपचारको क्रममा साँझ 5:30 बजेतिर उनको मृत्यु भएको अस्पतालका डाक्टर उदय नारायण सिंहले जानकारी दिए। वीरगञ्जका दुईवटा कोभिड अस्पतालमा 39 जना महिला सहित 131 जना उपचाररत छन्। 33 जना आइसियुमा छन्। मृत्यु भएका 46 मध्ये 34 जना पर्साका, 10 जना बाराका र रौतहटका 2 जना छन्। जेठ 31 गते वीरगञ्जको घण्टाघरमा भेटिएको बेवारिसे शवमा पनि कोरोना संक्रमण पुष्टि भएको थियो, तर उनको हालसम्म पहिचान खुल्न सकेको छैन। वीरगञ्जमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। वीरगञ्ज 12 बस्ने 43 वर्ष र वीरगञ्ज 26 मनियारीका 37 वर्ष पुरुषको मृत्यु भएको हो। एकजनाको अस्थायी कोभिड अस्पताल वीरगञ्ज नेसनल मेडिकल कलेजमा उपचार भइरहेको थियो। कोरोना संक्रमण पुष्टि भएपछि शुक्रबार मात्रै उनलाई वीरगञ्ज कोभिड अस्पताल हेल्थ केयरमा ल्याइएको थियो। राति 11 बजेर 55 मिनेटमा उनको मृत्यु भएको थियो। अर्का 37 वर्षीय युवकको स्वास्थ्यमा समस्या आएपछि केही दिनदेखि तराई अस्पतालमा उपचार भइरहेको थियो। शुक्रबार दिउँसो कोभिड अस्पताल वीरगञ्ज हेल्थ केयरमा भर्ना गरिएको थियो। स्थिति गम्भीर भएपछि तराई अस्पतालकै एम्बुलेन्समा भेन्टिलेटर र क्रिटिकल केयरमा काम गर्ने स्वास्थ्यकर्मी सहित थप उपचारका लागि काठमाडौँ रेफर गरेको थियो। राति 11 बजेर 41 मिनेटमा मुगलिङ पुग्दा उनको मृत्यु भएको स्वास्थ्यकर्मीले जनाएका छन्। जिल्ला कारागार मोरङमा बन्दी जीवन बिताइरहेका अर्का एक युवकको पनि मृत्यु भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका 4 का 26 वर्षीय फुर्बा सिंह तामाङको शनिबार बिहान मृत्यु भएको हो। तामाङ चोरी मुद्दामा 2076 साल फागुन 22 गते जिल्ला अदालत मोरङको आदेशबाट पूर्वपक्षका लागि थुनामा थिए। श्वास प्रश्वासमा समस्या भएपछि उनलाई बिहान 1 बजेतिर उपचारका लागि कोशी अस्पताल पुर्याएको थियो। उपचारकै क्रममा उनको मृत्यु भएको कारागारका जेलर सुभाष लामिछानेले बताए। पोस्टमार्टम रिपोर्टमा शङ्कास्पद देखिए थप छानबिन हुने उनले बताए। बुधबार कारागारमै कैदी सजाय भुक्तान गरिरहेका विराटनगर महानगरपालिका 4 घर भएका 26 वर्षीय निराजन यादवको मृत्यु भएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। शुक्रबार राति करिब 11:30 बजे सिराहाको भदैया 6 घर भएका 84 वर्षीय पुरुषको मृत्यु भएको हो। प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाका अनुसार मृतकमा खोकी, ज्वरो र श्वास प्रश्वासमा समस्या थियो। ती वृद्धलाई उपचारका लागि भदौ 6 गते धरान ल्याइएको थियो। कोरोनाको आशंकामा स्वाबको PCR परीक्षण गराउँदा भोलिपल्ट रिपोर्ट पोजिटिभ आएको थियो। कोरोना पोजिटिभ देखिएपछि उनलाई उपचारका लागि कोभिड अस्पतालमा भर्ना गरिएको थियो। मृतकमा मृगौला सम्बन्धी पुरानो समस्या रहेको प्रतिष्ठानले जनाएको छ। यो सँगै प्रतिष्ठानमा भर्ना भएका मध्ये कोरोनाबाट मृत्यु हुनेको संख्या 18 पुगेको छ। कोरोना भाइरसको संक्रमणका हेटौडा 5 सानो पोखराकी 49 वर्ष एक महिलाको मृत्यु भएको छ। मृगौला रोगले पीडित समेत रहेकी उनको शनिबार बिहान चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। कोभिड-19 आइसियुमा उपचारको क्रममा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। डायलासिस गर्नका लागि उनी साउन 27 गते चितवन मेडिकल कलेज गएकी थिइन्। उनको 3 पटकसम्म डायलासिस गरिएको अस्पतालले जनाएको छ। सोही क्रममा कोरोना संक्रमण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै मकवानपुरमा कोरोना भाइरस संक्रमित भई मृत्यु हुनेको संख्या 5 पुगेको छ। पाटन अस्पतालमा उपचारत 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालय ललितपुरका अनुसार शुक्रबार राति काठमाडौँकी 1 जना र शनिबार बिहान भरतपुरकी 1 गरी 2 जना महिलाको उपचारका क्रममा मृत्यु भएको हो। स्वास्थ्य कार्यालय ललितपुरका अनुसार साउन 30 गतेदेखि पाटन अस्पतालमा उपचारत काठमाडौँ निवासी 51 वर्षीय महिलाको शुक्रबार राति 10:40 मृत्यु भएको हो। त्यस्तै भदौ 8 गतेदेखि पाटन अस्पतालमा भर्ना भई उपचारत भरतपुरकी 62 वर्षीय महिलाको शनिबार बिहान 6:40 जाँदा मृत्यु भएको हो। लुम्बिनी मेडिकल कलेज पाल्पामा उपचारत एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। पाल्पाको तानसेन नगरपालिका 8 मदन पोखराकी 30 वर्षीय महिलाको मृत्यु भएको हो। भदौ 5 गते स्वास्थ्यमा समस्या भएपछि मेडिकल कलेज गएकी उनमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि स्वाब परीक्षण गर्दा भदौ 7 गते कोरोना पुष्टि भएको थियो। कोरोना देखिएपछि उनी सोही दिनदेखि आइसोलेसनमा उपचारत थिइन्। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि शुक्रबार बिहानदेखि भेन्टिलेटरमा राखेर उपचार भइरहेकोमा बेलुका 6:30 उनको मृत्यु भएको मेडिकल कलेजका मेडिकल निर्देशक राजु साकेले जानकारी दिए। काङ्ग्रेसले भने आफ्ना पूर्व निर्धारित कार्यक्रमहरू नरोक्ने नेकपा बझाङले सबै आमसभा र भेला बन्द गर्ने निर्णय गरेको छ। महामारीका बेला पनि चुनावको झल्को दिने गरी दलहरूले पार्टी प्रवेशको होडबाजी चलाएको प्रकाशित भएको भोलिपल्ट नेकपा बझाङले सबै आमसभा र भेला बन्द गर्ने निर्णय गरेको हो। नेकपाले बझाङमा शनिबारदेखि बैठक, सभा, सम्मेलन तथा धेरै मानिसहरू जम्मा हुने खालका भेटघाट कार्यक्रम पनि बन्द गर्ने निर्णय गरेको पूर्व मन्त्री समेत रहेका नेकपाका सुदूरपश्चिम प्रदेश सह इन्चार्ज भानुभक्त जोशीले जानकारी दिए। उनले नेकपा नेताहरूले कुनै आमसभा गरेको नभई बाढी पहिरो पीडितलाई भेटघाट गर्न गाउँ गएको, तर त्यही बेला पार्टी प्रवेश गर्नेहरूको लहर चलेकोले स्वागत गरेको बताए। भेटघाटका दौरान पनि भिडभाड बढेकाले सबै कार्यक्रम बन्द गर्नु परेको उनले बताए। महामारीका बेला भिडभाड गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत नै थियौँ, तर भने जस्तो नहुने रहेछ, भिडभाड भइहाल्दो रहेछ उनले भने। त्यसैले सबैको सुझाव र जोखिमलाई मध्यनजर गर्दै भेटघाट कार्यक्रम पनि बन्द गर्ने निर्णय गरेका छौँ। नेकपाले सरकारको निर्णय र सबैको सुझाव अनुसार अघि बढ्ने उनले बताए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाद समाधान गर्न बनाइएको कार्यदलले प्रतिवेदन बुझाइसकेको छ। यस प्रतिवेदनले दिएको सुझावका बारेमा छलफल गर्न शनिबार नेकपाको सचिवालयको बैठक तय भएको छ। पार्टीभित्रको समस्या समाधानका लागि आवश्यक सुझाव दिने संस्थागत कार्य आदेश पाएको हुनाले यस कार्यदलको प्रतिवेदनलाई मार्गदर्शन मानेर नेताहरू अघि बढ्नुको विकल्प देखिँदैन। नेकपा दोस्रो तहका प्रभावशाली र आशा लाग्दा 6 जना नेताहरू सम्मिलित कार्यदलले पार्टीभित्रको विवादको गहिराईमा पुगेर त्यसलाई समाधान गर्ने मार्गका रूपमा प्रतिवेदन तयार गरेको देखिन्छ। सुझावसहितको यो प्रतिवेदनले औल्याएका सुझावहरू कार्यान्वयन भएको खण्डमा विभाजनको संघारमा पुगेको नेकपालाई पुनः एकताबद्ध बनाउन कोसेढुङ्गा साबित हुनेछ। नोभेल कोरोना भाइरस कोभिड-19को उपचारमा खटेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी वा राष्ट्र सेवक कर्मचारीलाई डेरा घरमा आउजाउमा अवरोध गर्नेलाई गृह मन्त्रालयले कारवाही गर्ने भएको छ। महामारी नियन्त्रणमा खटिएकाहरूलाई हुलहुज्जत गर्ने, धम्की दिने, बसोबास गरेको घर वा डेरामा आउन जान नदिने, घेराउ गर्ने वा दुर्व्यवहार गर्नेलाई कडा कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिए। यदि कसैले माथिका कुनै हरकत गरेमा गृह मन्त्रालयको टोल फ्री नम्बर 1149 वा नेपाल प्रहरीको 100 नम्बरमा फोन गर्नुहोला। प्रवक्ता बुढा भन्छन्, उजुरीकर्ताको विवरण गोप्य राख्छौँ। स्थानीयवासीको नाममा उच्छृङ्खल गुण्डाहरूले काठमाडौँ, मोरङ र चितवनमा कोभिड-19को नियन्त्रणमा खटेकाहरूलाई दुर्व्यवहार गरेपछि यस्तो निर्देशन दिनु परेको मन्त्रालयले जनाएको छ। बिरामीको उपचार खटेका वा महामारी नियन्त्रणमा लागेका जो कोहीलाई सम्मान तथा उत्प्रेरित गर्नुपर्नेमा केही व्यक्तिहरूले उल्टै धम्की दिने, घर घेराउ गर्ने गरिरहेको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। समुदाय स्तरमा कोरोना संक्रमित बढ्दै गएपछि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आउँदै गरेको सो श्राद्ध भर्चुअल गर्न आग्रह गरेको छ। नगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै कोरोना संक्रमण नियन्त्रणका लागि सो श्राद्ध भर्चुअल अनलाइन माध्यमबाट गर्न र गराउन नगरवासीमा आग्रह गरेको हो। एकजना पुरोहित धेरैजना यजमानको घरमा श्राद्ध गराउन जाने प्रचलन रहेकाले यसपटक कोरोना भाइरस संक्रमणको जोखिम रहेको विषम परिस्थितिमा वैकल्पिक तरिकाले विद्युतीय भर्चुअल विधिबाट सो श्राद्ध गर्न गराउन आह्वान गरिन्छ। नगरपालिकाको सूचनामा भनिएको छ, सो श्राद्ध कार्यक्रम आफन्त, छरछिमेकी, इष्टमित्र, बन्धु बान्धवलाई आमन्त्रण नगरी परिवारका सदस्यहरू मात्रै सामेल हुन व्यवस्था मिलाउन पनि आग्रह गर्दछौँ। नगरपालिकाले जन्म, न्वारन, व्रतबन्ध, विवाह, मृत्यु संस्कार जस्ता क्रम पनि पारिवारिक रूपमा गर्न भनेको छ। गुल्मीमा आजबाट निषेधाज्ञा हटाइएको छ।
यद्यपि जिल्ला प्रवेश गर्नेहरूले अनिवार्य PCR report देखाउनु पर्नेछ। कोरोना संक्रमणको जोखिम बढेपछि यही भदौ 7 गतेदेखि 12 गतेसम्म निषेधाज्ञा जारी गरिएको थियो। भदौ 12 गतेदेखि 19 गते राति 12 बजेसम्म एक हप्ताका लागि भने लकडाउनको नयाँ मोडालिटी बनाइएको छ। कोरोना संक्रमणको जोखिम बढिरहेकाले जिल्लामा विभिन्न व्यवसायहरू समय तालिका बनाएर खोलिने भएको छ। दुग्ध व्यवसाय बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्न पाइनेछ। तरकारी र फलफुल पसलहरू बिहान 7 बजेदेखि 9 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म खोल्न पाइनेछ। अन्य पसल उद्योग व्यवसायहरू बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला रहने प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताए। अस्पताल, औषधि पसल र पेट्रोल पम्प भन्ने 24 घण्टा खुल्ला रहनेछन्। जिल्ला प्रवेश गर्ने नाकामा कडाई गरिएको छ। जुनसुकै ठाउँबाट जिल्ला प्रवेश गर्नेहरूले अनिवार्य PCR report देखाउनु पर्नेछ। जिल्ला बाहिरबाट पसल तथा व्यावसायिक सामग्री ढुवानी गर्ने चालक र सहचालकले पनि PCR report देखाउनु पर्नेछ। यदि रिपोर्ट नभए 10 दिन सम्बन्धित पालिकाको क्वारेन्टाइनमा बस्नुपर्नेछ। मुसिकोटको बामी, काली गण्डकीको पूर्तिघाट लगायतका स्थानहरूमा 24 घण्टा सुरक्षा निकाय परिचालन गरिने प्रमुख जिल्ला अधिकारी शर्माले जानकारी दिए। स्वास्थ्य मन्त्रालयले अस्पताल सेवा नरहेका स्थानीय तहहरूमा तत्काल अस्पताल खोल्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भानुभक्त ढकालले अस्पताल नभएका 649 तहमा 5 शय्याको अस्पताल सेवा तत्कालै सुरु गर्ने निर्णय गरेका हुन्। स्वास्थ्यकर्मीको सचिवालयका अनुसार ती अस्पतालका लागि आवश्यक औजार र उपकरण खरिदका लागि शुक्रबार मात्र 64 करोड रुपैयाँ निकासा भएको छ। अस्पतालमा तत्कालमै कम्तीमा एकजना MBBS गरेको चिकित्सक, 2 जना नर्स र अन्य स्वास्थ्यकर्मी हुनेछन्। यसको व्यवस्थापन स्थानीय तहले गर्नेछन् भने अस्पताल कहाँ सञ्चालन गर्ने भन्ने निर्णय गर्ने अधिकार पनि स्थानीय तहलाई नै दिएको छ। यसैबीच स्वास्थ्यकर्मी ढकालले सामूहिक लडाईँले मात्र कोरोनालाई परास्त गर्न सकिने बताएका छन्। हिसान चिकित्सक सङ्घ, नर्सिङ एसोसिएसन, राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ, स्वास्थ्य प्राविधिक सङ्घ, स्वास्थ्य प्रयोगशालाकर्मी सङ्घ लगायतका संस्थाका प्रतिनिधिहरूसँग शुक्रबार संयुक्त छलफलको क्रममा मन्त्री ढकालले कोरोना संक्रमण नियन्त्रण अभियान प्रभावकारी बनाउन सबैको साथ आवश्यक रहेको बताएका छन्। कर्तव्य जान मुद्दामा पक्राउ परेका विजय रामको मृत्यु भएपछि इलाका प्रहरी कार्यालय गरुडाका प्रहरी नायब उपरीक्षक प्रदेश प्रहरी कार्यालयमा तानिएका छन्। गरुडा नगरपालिका 8 जिङ्गडुवाका 20 वर्षीय निरञ्जन रामको घाँटी रेतेर हत्या गरेको अभियोगमा प्रहरीले विजयलाई साउन 32 गते पक्राउ गरेको थियो। प्रहरी हिरासतमा रहेका उपचारका क्रममा वीरगञ्जमा मृत्यु भएको थियो। 19 वर्षीय विजय शरीरभरि निलडाम र घाउ चोट भेटेपछि स्थानीयले प्रहरीको कुटपिटका कारण मृत्यु भएको दावी गर्दै आएका छन्। गरुडा DSP ज्ञान कुमार महतोलाई निलम्बन गरेर घटनाको छानबिन गर्नुपर्ने उनीहरूको माग थियो। DSP महतोलाई प्रदेश प्रहरी कार्यालयमा तानिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। महतोको ठाउँमा तत्कालका लागि जिल्ला प्रहरी कार्यालय रौतहटका DSP भरत श्रेष्ठलाई गरुडा पठाइएको छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा पछिल्लो 24 घण्टामा 77,000 भन्दा धेरै कोरोना भाइरस कोभिड-19 का नयाँ संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोना भाइरसका 77,266 नयाँ संक्रमित फेला परेका हुन्। यससँगै भारतमा कोरोना भाइरसका समग्र संक्रमितको संख्या 33,87,501 पुगेको छ। भारतमा एकै दिन सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमित थपिएका हुन्। त्यस्तै भारतमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या पनि 61,529 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसको कारण 1057 जनाको मृत्यु भएको छ। भारतमा अहिलेसम्म कोरोना भाइरसका 25,83,948 संक्रमित निको वा डिस्चार्ज भइसकेका छन्। भारतमा अहिलेसम्म 7,42,023 संक्रमित निको हुन बाँकी छन्। अब खेल खबर। 48 वर्षीय spinner Praveen Tambe Caribbean Premier League CPL खेल्ने पहिलो भारतीय क्रिकेटर बनेका छन्। त्रिनिड्याड एन्ड टोबागोमा भइरहेको CPL अन्तर्गत ताम्बेले बुधबार सेन्ट लुसिया जुक्स विरुद्ध ट्रिनबागो नाइट राइडर्सका लागि खेलेका हुन्। उनले एक विकेटसम्म लिए। यसअघि भारतका पूर्व U19 खेलाडी सन्नी सोहेलले पनि CPL खेलेका थिए, तर उनले अमेरिकी राष्ट्रिय टिममा खेल्न सुरु गरेपछि CPLमा बार्बेडोस ट्राइडेन्ट्सका लागि खेलेका हुन्। भेटरन स्पिनर ताम्बेले अहिलेसम्म सिनियर लेभलको क्रिकेटर खेलेका छैनन्। उनले 41 वर्षको उमेर सन् 2013मा राजस्थान रोयल्सबाट IPL खेलेका थिए। उनी IPLमा डेब्यू गर्ने सबैभन्दा पक्का खेलाडी बनेका थिए। सन् 2013मा उनले च्याम्पियन्स लिग T20 पनि खेलेका थिए। त्यसपछि उनी IPL खेल्न डिस्क्वालिफाई बनेका थिए। अब खेल खबर। 48 वर्षीय spinner Praveen Tambe Caribbean Premier League CPL खेल्ने पहिलो भारतीय क्रिकेटर बनेका छन्। ट्रिनिड्याड एन्ड टोब्यागोमा भइरहेको CPL अन्तर्गत ताम्बेले बुधबार सेन्ट लुसिया जुक्स विरुद्ध ट्रिनबागो नाइट राइडर्सका लागि खेलेका हुन्। उनले एक विकेट समेत लिए। यसअघि भारतका पूर्व U19 खेलाडी सनी सोहेलले पनि CPL खेलेका थिए, तर उनले अमेरिकी राष्ट्रिय टिममा खेल्न सुरु गरेपछि CPLमा बार्बेडोस ट्राइडेन्ट्सका लागि खेलेका हुन्। भेटरन स्पिनर ताम्बेले अहिलेसम्म सिनियर लेभलको क्रिकेट खेलेका छैनन्। उनले 41 वर्षको उमेर सन् 2013मा राजस्थान रोयल्सबाट IPL खेलेका थिए। उनी IPLमा डेब्यू गर्ने सबैभन्दा पक्का खेलाडी बनेका थिए। सन् 2013मा उनले च्याम्पियन्स लिग T20 पनि खेलेका थिए। त्यसपछि उनी IPL खेल्न डिस्क्वालिफाई बनेका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एक पटक। गुल्मीमा निषेधाज्ञा हटाइयो, जिल्ला प्रवेश गर्दा PCR report अनिवार्य। स्थानीय तहमा तत्काल अस्पताल खोल्ने निर्णय, बजेट पनि निकासा। गरुडा DSP प्रदेश कार्यालयमा तानिए। भारतमा एकै दिन थपिए 77,000 भन्दा धेरै कोरोना संक्रमित। र 48 वर्षीय प्रवीण ताम्बे CPL खेल्ने पहिलो भारतीय क्रिकेटर। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।